साथीहरू, म चाहिँ आज अब यही अर्किडको रिपोर्ट गर्नु आँटेको। यो सानो भएर, यो चाहिँ सानो भयो। अब यो अर्किड ठुलो भएपछि चाहिँ यहाँ 12कोदेखि यहीँ 18कोमा लाउनु आँटेको। यो 12देखि, अब यो 12 इन्चको हो यो। यसमा चाहिँ अब यो सानो भयो, यसलाई 18को लाउनु आँटेको, 18 इन्च, 18 इन्चको पटमा लाउनु आँटेको। यो मैले चाहिँ यहाँ सबै निकालेर रेडी बनाइसकेको छु। अब चाहिँ यही मलहरू मैले रेडी भइसक्यो यो। यसमा चाहिँ अब कोइला र कोइला, त्यस पछाडि यो पत्कर र उयो बलुवा मात्रै हालेको। अब यसलाई अब अरू चाहिँ नहाल्ने, अब यतिले नै राम्रो हुन्छ। यो अब गाईको मलसल भन्छ, तर हामी चाहिँ लाउँदिनँ गाईको मल चाहिँ, यति नै पत्कर लाउने, बलुवा लाउने अनि यो कोइला लाउने, त्यति नै हो साथीहरू। अब फिट्यो, मिक्स गर्यो, लायो। अब यो कोइलाले र अब त्यो बलुवाले चाहिँ अलिक चिसो बस्छ। यहाँ अब मल चाहिँ लाउँदैछु। यो 18को गमलामा चाहिँ यस्तो यो के अरे पटमा चाहिँ धेरै मल चाहिँ लाग्छ साथीहरू। यसलाई अब यो डुबाएर लाउने कुरो आएन, यसलाई यतिकै लाउनु पर्यो। यो माथि हुनु पर्यो बल्ब चाहिँ, यो बल्ब माथि हुनु पर्यो, नभए कुहिन्छ। यसरी कुहिसक्यो भने भइसकेपछि गयो पनि। एउटाले झन्डै अब एक बोरा मल चाहिँ खाने रहेछ भनौँ न है। यसलाई चाहिँ अब अर्को साल मात्रै फुल्छ यो चाहिँ। अब यो चाहिँ रेडी भयो 18को पटमा। यसलाई अब अझै डुबाएर राख्नु पनि मिलेन नि त।
फेरि हाम्रो मल अघि सकिएर आधीबाट फेरि अर्को थाक मल बनाउनु हुँदैछ मम्मीले चाहिँ।
गर्मीले चेतबेत गरिसक्यो। मल बनाउँदैछौँ यी फेरि।
यो चाहिँ काटेर फाल्ने। अब यस्तो भइसकेपछि राख्नु हुँदैन रहेछ। मैले पनि अब जानेको कुरा। अर्को बाजी फुल्दैन अरे फेरि के, यो फुल्दैन त के, यसले अर्को बाजी राम्रो गरेर दिँदैन अरे हौ। बोक्यो यो चाहिँ बोक्दा बोक्दा गानो जाला जस्तो छ हौ, के गर्नु खै। यसलाई चाहिँ नानीलाई जस्तो स्याहारेर चाहिँ साला लु त यहीँ राख्ने, गलेर हत्तु भयो। अब सारिसकेको आजलाई चाहिँ। अब केलान्जुहरू सार्नु छ मैले। आजलाई यति नै, यो भिडियो हेरिदिनुहोस् होला।